अगाडि बढिरहेको छ। यसको निरन्तरता र अरू छुटेका विषयहरूलाई पनि समेटेर अगाडि बढ्नका निम्ति म नगरको नेतृत्व र सम्पूर्ण नगरका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा केही भएका छन् तर केही गर्न बाँकी छ। स्वास्थ्य आफैमा असाध्यै महत्त्वपूर्ण र संवेदनशील क्षेत्र हो। खास गरी यो हाम्रो धार्मिक परम्परामा ताली बजाउने, भजन गाउने, तुलसीको पात खाने, योग गर्ने, यो सबै कुरा स्वास्थ्यसँग जोडिएको छ। पहिले औषधिहरूको सेवन गरिँदैन थियो। शारीरिक व्यायामलाई र जडीबुटीहरूलाई बढी प्रयोग गरिन्थ्यो, तर अहिले व्यापक रूपमा औषधिहरूको प्रयोग भइरहेको स्थिति छ। यसले एउटा रोग निको पार्नका लागि दिएको औषधिले अर्को रोग उब्जाउने स्थिति पनि बनिरहेको छ। त्यसैले स्वास्थ्य समस्या दिन प्रतिदिन बढ्दो स्थितिमा छ। हामीहरूले रोग लागिसकेपछि उपचार गर्नुपर्ने बाध्यता हुन्छ, रोग लागेकोलाई सहयोग गर्नुपर्ने पनि बाध्यता हुन्छ। त्यो व्यक्तिले, समाजले, देशले, सबैले सहयोग गर्नुपर्छ। त्यो सँगसँगै हामीले रोग नलाग्ने उपाय पनि खोज्न जरुरी छ। निरोगी नेपाल निर्माण गर्नका निम्ति नयाँ पुस्तालाई कसरी निरोगी बनाउन सकिन्छ, व्यक्तिको चेतनाले आफै सावधानी अपनाएर कसरी निरोगी बन्न सक्छ भन्ने बारेमा पनि काम गर्न जरुरी छ। नगरपालिकालाई म अनुरोध गर्न चाहन्छु, यहाँ बिमा कार्यक्रम सुरु गर्नुभयो, अस्पताल बनाउँदै हुनुहुन्छ, त्यो छिट्टै सुरु हुँदैछ। स्वास्थ्य क्षेत्रप्रतिको तपाईँको गम्भीरतालाई म सम्मान व्यक्त गर्दै रोग नलाग्ने गरी चेतना विस्तार गर्न पनि तपाईँहरूले कार्यक्रमहरू ल्याउनुहोस्। आम नागरिकलाई कसरी यो विषयमा चेतना भर्न सकिन्छ, के गर्यो भने रोग लाग्छ, त्यो नगर्नका निम्ति कसरी प्रेरित गर्न सकिन्छ। विषादीयुक्त खानेकुराले धेरै रोग निम्ताएको छ, मिसावटयुक्त खानेकुराले धेरै रोग निम्ताएको स्थिति छ, गलत आदतले धेरै रोग निम्ताएको स्थिति छ, अनुशासन र आचरणमा नबस्दा धेरै रोगहरू निम्तिएका छन्। अनि यो शारीरिक व्यायाम नगर्ने, अल्छी गर्ने, शरीर नतन्काउने, यो कुराले धेरै समस्याहरू उत्पन्न गरेको छ। त्यसैले म नगरपालिकालाई आग्रह गर्न चाहन्छु, यहाँका सारा नागरिकहरूलाई शारीरिक व्यायाम गर्ने गरी तपाईँहरूले वातावरण बनाइदिनुहोस्, यो आदतको विकास गरिदिनुहोस्। रोग लाग्ने चिज बिचमा बिस्तारै नियन्त्रण गर्दै जानुहोस् अनि व्यक्तिको चेतना भर्ने काम पनि अभियानकै रूपमा अगाडि लिएर जानुहोस्। त्यसो गर्न सक्यो भने हामीले भावी पुस्तालाई निरोगी बनाउन सकिन्छ। यतातिर पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। खास गरी स्वास्थ्य मन्त्रालयले पनि कसरी आम नागरिकलाई स्वास्थ्य सुविधा दिन सकिन्छ त्यसको बारेमा चिन्ता गरिरहेको छ, त्यो विषयलाई व्यवस्थित बनाउन खोजिरहेको छ। सरकारी अस्पतालहरूलाई प्रभावकारी सेवा सुविधा उपलब्ध गराउने अस्पतालका रूपमा विकास गर्न खोजिरहेको छ। औषधिको बेथितिलाई अन्त्य गरेर औषधिमा सुशासन कायम गर्ने कोसिस गरिरहेको छ। यो औषधिको मूल्य घटाउने, एकदमै क्रोनिक रोगहरूको औषधि अत्यधिक छ, त्यसका बिरामीहरू भयङ्कर ठुलो मारमा पर्नु भएको छ। अब ती औषधिका मूल्यहरू घटाउने गरी हामीले काम सुरु गरेका छौँ। यो लगायत थुप्रै विषयमा हामीहरूले काम गरेका छौँ र यो सँगसँगै हामीहरूले पनि, स्वास्थ्य मन्त्रालयले पनि यो प्रिभेन्सनको पाटोमा, यो रोग निरोधक अभियानको पाटोमा हामीले काम गर्न जरुरी छ। मन्त्रालयले पनि राष्ट्रव्यापी रूपमा यी कामहरूको अभियानहरू सञ्चालन गर्ने गरी छलफल अगाडि बढाइरहेको छ। यसमा यो पालिका तहको सरकार, स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो देशमा तीन तहको सरकार छ, एउटै देशको तीन तहको सरकार, तिनवटा देशको तिनवटा सरकार होइन। हाम्रो आपसमा समन्वय हुन नसकेको कारणले तिनवटा देशको तिनवटा सरकार हो कि जस्तो देखिएको छ। त्यसैले प्रदेशलाई, स्थानीय तहलाई समन्वय गरेर सबै तहबाट स्वास्थ्यका निम्ति खर्च भइरहेको जुन बजेट छ त्यसलाई एकद्वार प्रणालीबाट, एकद्वार भनेको उद्देश्य एउटा राख्ने, जस्तै बिमा सर्वसुलभ बनाउने, बिमाभित्र सबै नागरिकलाई समेट्ने हो भने पालिकाले, प्रदेशले, सङ्घले तिनटैले बिमामा काम गर्नु पर्यो। त्यसैले यो तिनटैको समन्वयबाट हामीले तिनै तहबाट जुन लगानी भएको छ त्यसलाई परिणाममुखी र फलदायी बनाउन जरुरी छ। हामीसँग पर्याप्त बजेट छैन, हामीसँग पर्याप्त जनशक्ति छैन, हामीसँग पर्याप्त पूर्वाधार पनि छैन। हामीले तत्काल एकदमै धेरै बजेट बजाउने स्थिति पनि छैन। देशमा एक पक्षबाट आर्थिक सङ्कट भएको अवस्था छ। अब जनशक्ति रातारात एमबिबिएस पढाएर हामीले 2 महिनामा तयार गर्न सक्दैनौँ। पूर्वाधार पनि आज जगत जग खनेर एकैचोटि 5 तले बनाउन सकिँदैन। त्यसैले तर हामीलाई स्वास्थ्य सेवा आज नै प्रभावकारी चाहिएको छ। त्यसैले आजै स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका निम्ति हामीसँग उपलब्ध जनशक्ति, पूर्वाधार र उपकरण हामीसँग जति उपलब्ध छ त्यसलाई प्रभावकारी ढङ्गले उपयोग गर्न आवश्यक छ। त्यसैले सीमित साधन स्रोतभित्र हामीले अधिकतम लाभ दिने स्थिति बनाउन सक्नुपर्छ। त्यस निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। खास गरी यो बिमासँग विषयको जोडिएको विषय पनि भयो। नगरपालिकाले यहीँबाट रिफर गर्न मिल्ने गरी, योभन्दा अगाडि अलि टाढा जानु पर्थ्यो होला, अलि कष्ट हुन्थ्यो होला, नगरपालिकाले त्यो बुझेर यहीँबाट रिफर गर्न मिल्ने गरी, यहीँ बिरामीको चेक जाँच गर्ने गरी जसरी यो अस्पतालको सुरुवात गर्यो, यो चाहिँ असाध्यै प्रशंसनीय छ। यस्तो काम सायदै कहीँ भएको छ। त्यसैले जुन काम सुरुवात गर्नुभएको छ म त्यसको दिलैदेखि प्रशंसा गर्न चाहन्छु र बिमालाई व्यवस्थित बनाउनका निम्ति हामीले कोसिस गरिरहेका छौँ। अब यसको दुई उपाय छ। यो बिमा भनेको निजी बिमा कम्पनी जस्तो होइन, यो सामाजिक सुरक्षा सोसल सेक्युरिटी अन्तर्गतको कार्यक्रम हो। यसमा चाहिँ प्राइभेट बिमा कम्पनीले के गर्छ, पहिला मेडिकल चेक गर्छ। मेडिकल जाँच गरेपछि त्यो मान्छे स्वस्थ छ भने, बिरामी पर्दैन भने निश्चित भयो भने उसको बिमा गर्छ। एक्सिडेन्ट भयो भने अनि अनायास बिरामी भयो भने मात्रै उपचार गर्ने गरी उसले बिमा गर्छ। यसमा त्यस्तो होइन। यो सरकारको बिमा बोर्डले सञ्चालन गरेको बिमा त्यस्तो होइन। स्वस्थ यो मान्छेको स्वास्थ्य चेक जाँच गरेर अनि मात्रै स्वस्थ भयो भने बिमा गर्ने होइन। यो त स्वास्थ्य समस्या भएकाहरूलाई बिमा गर्ने यो कार्यक्रम हो। त्यसकारण यसमा प्रिमियम स्रोत सुनिश्चित भएको हुनुपर्छ। आजको दिनमा स्रोत सुनिश्चित छैन। 48 लाख मान्छेले जम्मा गरेको 1.5 अरबबाट यो चल्न सक्दैन। सरकारले वर्षको 7.5 अरब दिएर मात्रै पनि यो चल्दैन। हरेक वर्ष सरकारले 5-7 अरब अरू थपिरहनु परेको छ। त्यसैले यसको बिमा यो प्रिमियम बढाउन सकिएन भने यो व्यवस्थित हुन सक्दैन। यसको प्रिमियम बढाउने दुईटा उपाय छ। एउटा उपाय सङ्गठित क्षेत्र सबै यसमा जोड्नु पर्यो, कर्मचारी जोड्नु पर्यो, सुरक्षा संयन्त्र जोड्नु पर्यो, सामाजिक सुरक्षा कोष जोड्नु पर्यो, सञ्चय कोष जोड्नु पर्यो, अरू ब्याङ्किङ सेक्टर जोड्नु पर्यो। सबै सङ्गठित क्षेत्रलाई यसमा जोडेर 20-21 अरबको प्रिमियम बनाउनु पर्यो। त्यो 20 यो सबै सङ्गठित क्षेत्र हामीले जोड्यौँ। अनि यो दीर्घ रोग लागेका, जटिल रोग लागेकाहरूलाई जुन यो विपन्न सुविधा दिएको छ 8वटा रोगमा, त्यो 8वटा रोगमा दिएको विपन्न सुविधाका निम्ति सरकारको 8 अरब रुपियाँ खर्च हुन्छ। अब त्यो पनि यही बिमामा हाल्नु पर्यो। आमा सुरक्षा कार्यक्रम अन्तर्गतको पैसा पनि यसैमा हाल्नु पर्यो। अनि अहिले पालिकाले, जस्तै यही नगरपालिकाले कतिलाई विपन्न भनेर बिमा गरिदिएको छ। यसरी बिमा गरिदिने व्यवस्था पनि सिधै बिमा बोर्डमा गर्नु पर्यो। यसो गरियो भने करिब करिब सरकारले वर्षेनी हाल्ने 7.5 अरब सहितको हिसाब गर्ने हो भने 40 अरब रुपियाँ बिमामा जम्मा हुन्छ। 40 अरब रुपियाँमा बिमामा जम्मा भयो भने दीर्घ रोग लागेकाहरूलाई 10 लाख बराबरको उपचार सुविधा दिने, अरूलाई 1 लाख बराबरको उपचार सुविधा कायम गर्ने, यसो गरेर यसलाई व्यवस्थित गर्न सक्ने एउटा उपाय छ। अर्को उपाय, सरकारले आमा सुरक्षा कार्यक्रम, 8वटा यो विपन्न सुविधा कार्यक्रम त्यसपछि वर्षेनी 7.5 अरब जुन पैसा दिन्छ त्यो पैसा करिब करिब 18-19 अरब हुन्छ। अब सरकारले यो सबै कुरा एकमुष्ट बिमा सुविधामा दिन्छु भनेर बिमा मार्फत गर्यो भने पनि प्रिमियम जम्मा हुन्छ। 21 अरब प्रिमियम जम्मा गरियो भने 60 लाख घरधुरीलाई बिमा सुविधा दिन सकिन्छ। यो अर्को उपाय हो। यो दुईटा उपाय मध्ये एउटा उपाय अपनाएर बिमालाई व्यवस्थित गर्न जरुरी छ। अहिले बिमाले केही हदसम्म राहत दिएको छ, तर यो व्यवस्थित हुन सकेको छैन। अब अहिले म अघि भेरी अञ्चल, सरी अञ्चल भन्दा भेरी अस्पतालमा गएको थिएँ, त्यहाँ मात्रै 8 करोड रुपियाँ भुक्तानी बाँकी रहेछ। काठमाडौँमा मेरो क्षेत्रमा गङ्गालाल छ, त्यहाँ मात्रै झन्डै 35 करोड बाँकी छ। मेरो क्षेत्रमा टिचिङ छ, कान्ति छ, सबैमा चाहिँ पैसा बाँकी छ। यसरी भुक्तानी बाँकी राखेर सेवाग्राहीले सुविधा प्राप्त गर्न सक्दैन। अहिले कतिपय अस्पतालहरूमा यो बिमाबाट भुक्तानी गर्ने बिरामीलाई चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो हेरिन्छ। रजिस्ट्रेसन पनि अरूको भन्दा बढी पैसा लाग्छ, ल्याबको चार्ज पनि अरूको भन्दा बढी लाग्छ। यस्तो गरेर भएन। यसलाई व्यवस्थित गर्नका निम्ति हामीले यो दुईटा उपायमध्ये एउटा उपाय अपनाउनुपर्छ। यसमा पनि हामीले काम गरिरहेका छौँ। यसलाई व्यवस्थित गर्ने गरी हामी अगाडि बढ्छौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै, खास गरी अब यो मन्त्री भइसकेपछि भाषण गर्ने होइन, यो त कामै गर्ने पद हो होइन। त्यसैले अब यो औपचारिकतामा भन्दा चाहिँ काममा लाग्ने उद्देश्यले केही कुराहरू अगाडि बढाइएको छ। अहिले हामीले तात्कालीन र दीर्घकालीन कार्यक्रम घोषणा गर्दैछौँ, त्यसमा धेरै विषयहरू आउँदैछन्। यिनै कुराहरू यहाँहरूका बिचमा राख्दै यो अवसर मलाई जुन नगरपालिकाले दियो, मेयर साहब, उपमेयर साहब लगायत सबै हाम्रा साथीहरू सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।